प्रेरितको पुस्तक 16 अध्यायको 16 देखि 34 सम्म हामी हेर्नेछौँ। हजुरहरूले आफ्नो बाइबलमा हेर्न सक्नुहुन्छ अथवा बाइबल नहुनेहरूले आफ्नो मोबाइलमा पनि होला हेर्न सक्नुहुन्छ। अनि यहाँ शीर्षकमा हामी पाउँदछौँ पावल र सिलास झ्यालखानमा। यहाँ यसरी लेखिएको छ, जब हामी प्रार्थना गर्ने ठाउँमा गइरहेका थियौँ तब जोखाना हेर्ने आत्मा भएकी एउटी कमारी केटीसँग हाम्रो भेट भयो, जसले जोखाना हेरेर त्यसका मालिकहरूका निम्ति धेरै कमाइ गरिदिन्थे। त्यो पावल र हाम्रा पछि पछि लागि र यसो भन्दै चिच्याए, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिका बाटोको घोषणा गर्छन्। त्यसले धेरै दिनसम्म यसो गरिरही। तब पावलले झिझो मानेर फनक्क फर्की त्यस दुष्ट आत्मालाई भने, येशू ख्रीष्टको नाउँमा म तँलाई त्यसबाट निस्कने आज्ञा गर्दछु। अनि त्यो दुष्ट आत्मा त्यही घडी निस्किहाल्यो। तर त्यसका मालिकहरूले तिनीहरूका कमाइका आशा विफल भएको देखेर पावल र सिलासलाई समातेर बजारको चोकमा शासकहरूकहाँ तान्दै लगे अनि तिनीहरूलाई सहरका हाकिमहरूकहाँ ल्याएर भने, यी मानिसहरू यहुदी हुन्, यिनीहरूले हाम्रो सहरमा गोलमाल मचाउँछन्, यिनीहरूले यस्ता यस्ता प्रथाहरू सिकाउँछन् जो हामी रोमीहरूलाई ग्रहण गर्न वा पालन गर्न न्यायसँग छैन। तब भिडहरू मिलेर तिनीहरूमाथि जाइलागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानमा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूलाई खुट्टामा ठिङ्गुरो ठोकेर राखिदिए। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबै बन्धनहरू खुले। झ्यालखानाका हाकिम निन्द्राबाट बिउजे र झ्यालखानाका ढोकाहरू उग्रेका देखेर कैदीहरू सबै भागिसके भन्ठानेर उनले अपहत्या गर्ने विचारले आफ्नो तरवार थुते। तर पावलले चर्को स्वरले यसो भन्दै कराए, तपाईँले आफूलाई केही नोक्सानी नगर्नुहोस्, किनकि हामी सबै यहीँ छौँ। तब बत्ती मागेर उनी हामफाल्दै भित्र आए र डरले काम्दै पावल र सिलासका अगाडि घोप्टो परे। तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए। आमेन, आमेन। पढ्दा पढ्दै निदाउनु त भएन नि। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्, किनभने मेरो अलिकति भोइस अलिकति स्मुथ भएको कारणले कतिपल्ट निन्द्रा लाग्न सक्छ है, अनि कहिलेकाहीँ त लोरी सुनाएको जस्तै पनि हुनसक्छ। त्यसकारण ध्यान दिएर सुनिदिनु हुनको लागि म एकदमै अनुरोध गर्न चाहन्छु। र यो वचनमा हामी जाँदै गर्दा चाहिँ हामी अलिकति यो पुस्तकको अलिकति ब्याकग्राउन्डलाई हामीले हेर्नुपर्ने हुन्छ। अनि यहाँनिर हामी हेर्दछौँ भने यो वचन, यो पुस्तक चाहिँ डाक्टर लुकाले लेखेका हुन्। अनि उनको यो चाहिँ दोस्रो इतिहासको पुस्तक रहेको छ। पहिला उनले सुसमाचारको पुस्तक लेखेका छन्, लुकाको पुस्तक। त्यसपछि उनले चाहिँ यो प्रेरितहरूका काम है, जसरी पहिलो लुकाको पुस्तकमा चाहिँ एउटा सुसमाचार्य पुस्तकमा चाहिँ उनले के लेखेका छन् भने ख्रीष्टको जीवन र येशूको सेवा कार्य होइन, उहाँले कसरी सेवा गर्नुभयो भन्ने कुरा चाहिँ उनले आफ्नो सुसमाचारमा लेखेका छन् भने यो प्रेरितहरूका काम भन्ने पुस्तकमा चाहिँ उनले चेलाहरूले चाहिँ कसरी सेवा कार्यलाई चाहिँ निरन्तरता दिइराखेका छन्, जुन येशू ख्रीष्टले सुरु गर्नुभएको थियो अनि त्यही सेवा कार्यलाई चाहिँ कुन तरिकाले कसरी निरन्तर दिइराखेका छन् भनेर प्रेरितहरूका काम भनेर यो पुस्तकलाई चाहिँ उनले लेखेका छन्, जहाँ कि प्रेरितहरूले गरेका कामहरूको व्याख्या गरेको अथवा प्रेरितहरूले गरेका कामहरू हामी यहाँनिर यो पुस्तकमा देख्न सक्दछौँ। अनि यो पुस्तक चाहिँ 60 देखि 65 को बिचमा लेखिएको है, इस्वी सम्वत 60 देखि 65 को बिचमा लेखिएको हो। त्यसो भए लुका चाहिँ को थिए त? अलिकति हामी लेखकको बारेमा पनि हेरौँ। लुका चाहिँ को थिए त? येशू ख्रीष्टका 12 जना चेलामध्ये उनी पर्दैनन् र उनी एउटा व्यावसायिक रूपमा चाहिँ डक्टर है अथवा वैद्य भनेर हामी चिन्दछौँ। अनि नयाँ करारका लेखकहरूमा मध्ये चाहिँ लुका चाहिँ एकमात्र गैर यहुदी अन्य जातिभित्र पर्दछन्। अनि उनी चाहिँ एक शिक्षित व्यक्ति है। अनि उनलाई चाहिँ ग्रिक संस्कृति चाहिँ एकदमै राम्रोसँग उनलाई थाहा छ। अनि उनी शिक्षित भएको कारणले गर्दाखेरि उनले लेख्दै गर्दाखेरि उनले कतिवटा कुराहरू चाहिँ अलिकति मेडिकल लाइनको शब्दहरू नि प्रयोग गरिएको छ भनेर हामी पाउँदछौँ। अनि जीवनभरि चाहिँ उनी अविवाहित रहेर 84 वर्षको उमेरमा चाहिँ उनको मृत्यु भएको छ। अनि उनी चाहिँ मध्यपूर्व सिरिया र एन्टिओखियाका बासिन्दा थिए र प्रभुमा कसरी आए, प्रभुलाई कसरी विश्वास गरे भन्ने कुरा चाहिँ हामी उल्लेख गरेको हामी पाउँदैनौँ। र उनले सुसमाचारमा जति कुराहरू लेखेका छन् हैन, येशूको जीवनको बारेमा उनले लेखेका छन्, येशूको सेवाकाईको बारेमा उनले लेखेका छन्। उनी प्रत्यक्षदर्शी भएर उनले लेखेका होइनन् है, किनभने उनी त 12 जना चेलामध्ये उनी पर्दैनन्। अनि हामी के पाउँदछ भने उनले चाहिँ पावलबाट सुनेको कारणले अथवा अरू साक्षीहरू जसले देखेर होइन येशू ख्रीष्टले गर्दै गर्नुभएको काम जसले देखेका छन् अनि उनीहरूले चाहिँ सुम्पिदिएको कारणले गर्दाखेरि उनले चाहिँ त्यसरी लेखेका छन् भनेर हामी पाउँदछौँ। अनि जब हामी हेर्दछौँ भने यो प्रेरित 16 अध्यायदेखि चाहिँ हामी के पाउँदछौँ भने चाहिँ उनी चाहिँ प्रत्यक्षदर्शी भएर उनले लेखिराखेका छन्। किनभने उनले यो घटनाहरूमा चाहिँ कतिचोटि हामी भन्ने शब्द प्रयोग गरेका छन्, आफैलाई पनि त्यहाँ समावेश गरेको कारणले गर्दाखेरि उनले देखेका कुराहरू चाहिँ लेखेका छन्। अनि जब उनले यो इतिहासको पुस्तक त लेखे होइन, प्रेरितको पुस्तकबाटै, किनभने मण्डलीको सुरुवात भएको छ, यसलाई इतिहासको उनले चाहिँ जुन सुसमाचारको पुस्तक लेखिसके त्यसपछि चाहिँ यो पुस्तक उनले लेखिसकेपछि चाहिँ उनले चाहिँ कसलाई चाहिँ लेखेका हुन् त है, त्यहाँनिर उनको दुइटै पुस्तकमा एउटै व्यक्तिलाई मेन्सन गरेको छ, थियोफिलस, जसको बारेमा हामी बाइबलमा पाउँदैनौँ। अनि यो मतलब चाहिँ एउटा उनी चाहिँ थियोफिलस चाहिँ रोमी अधिकृत है, माननीय थियोफिलस भनेर त्यहाँनिर सम्बोधन गरेका छन्। अनि यो सम्बोधन गर्दाखेरि त्यो व्यक्तिको बारेमा त हामी बाइबलमा पाउँदैनौँ है। अनि त्यो कारण हामी के बुझ्छौँ भने थियोफिलस भनेको चाहिँ उनले चाहिँ थियोफिलस भन्ने व्यक्तिलाई सम्बोधन गरेर चाहिँ सारा संसारको लागि चाहिँ उनले चाहिँ आफ्नो पत्रहरू लेखेका छन् अथवा यो पुस्तक चाहिँ उनले लेखेका छन्। हामी हेर्दछौँ थियोस भनेको गड होइन, अनि फिलस भनेको चाहिँ प्रेमी अथवा प्रिय। यस कारणले थियोफिलस भनेको चाहिँ परमेश्वरलाई जसले पनि प्रेम गर्छ होइन, परमेश्वरलाई जसले पनि पछ्याउँछ है, परमेश्वरका प्रेमी जसले प्रभुलाई विश्वास गर्छ, त्यो प्रत्येक व्यक्तिको लागि चाहिँ उनले लेखेका छन्। अनि किन लेखे त होइन, अब रोममा चाहिँ त्यति बेला धेरैजना प्रमुख मानिसहरूले चाहिँ यो धर्म कस्तो हो होइन, यो नयाँ क्रिस्चियन धर्म कस्तो हो, कहाँबाट आयो, कसरी आयो होइन, त्यसरी सोधे खोजे गर्ने काम भइराखेको थियो। किनभने उनीहरूले त पहिला प्यागन गड्सलाई उनीहरूले मानिराखेको थियो, सूर्यको पूजा गर्थे, प्यागन वर्सिप होइन, सूर्यको पूजा गर्ने, त्यस्तोहरू गर्दै गर्दाखेरि चाहिँ जब क्रिस्चियन धर्म भित्रिसकेपछि चाहिँ यो के कस्तो हो, यो के हो होइन, त्यो सोध्दै गर्दाखेरि चाहिँ लुकाले चाहिँ उनले एउटा पक्का इतिहास लेख्ने विचार गरेका छन् कि येशू को हुनुहुन्छ होइन, सुसमाचार कसरी फैलिन गयो, अनि मण्डलीहरूको इतिहास चाहिँ कसरी विस्तार भएको छ अथवा मण्डली चाहिँ क्रमिक रूपमा कसरी विकसित हुँदै गएको छ, कसरी स्थापना भयो, कसरी वृद्धि हुँदै गयो भन्ने कुरा चाहिँ एउटा पक्का इतिहास लेख्ने विचार उनले गरेको कारणले गर्दाखेरि चाहिँ यो पुस्तक उनले लेखेका छन्। अनि यस पुस्तकमा चाहिँ हामी के देख्छौँ भने पावल र उनले गरेका कामहरूको बारेमा मेनली हामी पावलको कामलाई हामी देख्न सक्दछौँ। उनका 3वटा मिसन यात्राहरू हामी देख्दछौँ होइन। अनि लुका चाहिँ पावलको पर्सनल फिजिसियन, किनभने कतिवटा यात्राहरूमा चाहिँ लुका सँगसँगै उनीसँगै काम गरिराखेको छन् भनेर हामी पाउँदछौँ। अनि जब पावल चाहिँ एन्टिओखियामा हुँदाखेरि चाहिँ लुका र पावलको यी दुईजना बिचको भेट भएको भनेर भनिन्दछ। त्यो कारणले गर्दाखेरि हामी यहाँ हेर्छौँ भने यो पुस्तकमा चाहिँ लुकाले चाहिँ सुरुका मण्डलीहरूको स्थापना कसरी भएको छ, किनभने यही पुस्तकबाट चाहिँ सुरुका मण्डलीहरूको स्थापना भएको कुरा हामी देख्न सक्दछौँ। अनि यो चाहिँ प्रेरितहरूका काम भनेर चिनिन्छ यो पुस्तक। अनि त्यति मात्र नभएर चाहिँ पवित्र आत्माको काम भनेर पनि यो पुस्तकलाई चिनिन्छ। किनभने जति पनि त्यो चेलाहरूले काम गरिराखेका छन्, जति पनि प्रेरितहरूले काम गरिराखेका छन्, त्यो उनीहरू आफैले गरेका होइनन्, त्यो उनीहरू आफ्नो शक्तिले गरेका होइनन्। किनभने त्यो चाहिँ परमेश्वरबाट प्रेरित भएर परमेश्वरको अनुग्रहको कारणले गरेको भएर चाहिँ यो पुस्तकलाई चाहिँ पवित्र आत्माको काम पनि भनेर भनिन्दछ। अनि जब हामी यहाँ हेर्दै जान्छौँ, यहाँनिर चाहिँ पुस्तकमा चाहिँ येशूका चेलाहरूले ठुलो ठुलो काम गरेको हामी यहाँनिर देख्न सक्दछौँ। अनि यति मध्येमा चाहिँ हामी एउटा व्यक्ति, यस्तो व्यक्तिलाई हामी देख्दछौँ है, जो चाहिँ एकदमै क्रिस्चियनहरूलाई सताउने होइन, विरोध गर्ने है, त्यो व्यक्तिको बारेमा चाहिँ हामी देख्दछौँ जो चाहिँ पहिला साउल भनेर चिनिन्थे है, एकदमै क्रिस्चियनहरूको विरोधी है, जेलमा लाने हालिदिने होइन, त्यस्तो एकदम विरोध गर्ने व्यक्ति। अनि ऊ चाहिँ कसरी प्रभुले चाहिँ उसलाई कसरी चेन्ज गर्नुभएको छ, परिवर्तन आएको कुरा हामी यहाँनिर पढ्दै गयो भने हामी यहाँनिर देख्न सक्दछौँ है। जब ऊ परिवर्तन हुँदै गर्दाखेरि जब त्यो बेला पनि ऊ दमस्कसतिर ऊ जाँदै थियो कि त्यहाँको क्रिस्चियनहरूलाई सताउनको लागि होइन। अनि त्यो जाँदै गर्दा जब बाटोमा चाहिँ येशूसँग इन्काउन्टर भएको छ, अनि त्यसपछि उसको जीवन चाहिँ परिवर्तन भएको छ। अनि उसको जीवन परिवर्तन भइसकेपछि उसले चाहिँ उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भने जब उसले थाहा गर्दछ, त्यसपछि चाहिँ उनले सारा संसारलाई भनौँ न धेरै ठाउँहरूमा चाहिँ उनले उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, उहाँ चाहिँ मुक्तिदाता हुनुहुन्छ भनिकन प्रचार गरेका हामी पाउँदछौँ। अनि उनले विभिन्न ठाउँहरूमा प्रचार गरेका छन्। 3वटा मिसन यात्रामा एन्टिओखिया हुँदै धेरै ठाउँहरूमा, जस्तै अब फ्रुगिया, गलातिया हुँदै हुँदै होइन, एफिसस, मासेडोनिया, कैसरिया, धेरै ठाउँहरूमा यस्तो धेरै ठाउँमा उनले प्रचार गर्ने होइन, अनि धेरै ठुला कामहरू पनि गर्ने त्यो हामी यहाँनिर देख्न सक्छौँ। अनि जब हामी यहाँनिर हेर्दछौँ भने जुन 16 अध्यायमा हामी आउँदछौँ, यहाँनिर पनि उनको मिसन यात्राको दोस्रो मिसन यात्रामै भएको घटना हो है, जहाँ चाहिँ पावल र सिलासले यहाँनिर चाहिँ एकदमै त्यो कष्ट भोग्नु परिराखेको छ है। उनीहरूले चाहिँ एकदमै त्यो गाह्रो समयलाई, त्यो गाह्रो अवस्थालाई उनीहरूले त्यो फेस गर्नु परिराखेको कुरा चाहिँ हामी यहाँनिर देख्न सक्दछौँ। अनि जब यो घटना हुँदछ त्यति बेला चाहिँ पावल र सिलास चाहिँ फिलिपीमा छन्। अनि त्यहाँनिर उनीहरू प्रचारै गर्ने क्रममा होइन, उनीहरू प्रार्थना गर्ने ठाउँ खोज्दै जाँदाखेरि एउटा स्त्रीहरूको ग्रुपलाई भेटाउँछन् नदी किनारमा। अनि त्यहाँनिर प्रचार गर्ने काम उनीहरूले गर्दछन्। अनि त्यसै गरी प्रार्थनाकै त्यही गर्ने क्रममा, खोज्ने क्रममा होइन, ठाउँ खोज्दै जाँदाखेरि उनीहरूले चाहिँ उनीहरूको कोसँग भेट हुन्छ, एउटा जोखाना हेर्ने स्त्रीसँग भेट हुन्छ। इभन उसले पनि भनिराखेको छ कि यिनीहरू चाहिँ, यी मानिसहरू सर्वोच्च परमेश्वरका सेवकहरू हुन् है, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोको घोषणा गर्छन्। हेर्नुहोस् त, एउटा दुष्ट आत्मा लागेको होइन, जोखाना हेर्ने भनौँ न, ऊभित्र त एउटा डिभाइन पावरले काम गरिरहेको छ नि त। तर पनि त्यति बेला त्यो दुष्ट आत्माले नि के पहिचान गर्दछ भने यिनीहरू चाहिँ सर्वोच्च परमेश्वरका सेवकहरू हुन्, यिनीहरूले तिमीहरूलाई मुक्तिको बाटोतर्फ लैजान्छ, यिनीहरूले तिमीहरूलाई मुक्तिको कुराहरू सुनाउँछ। अनि जब त्यो हुँदै गर्दाखेरि त्यहाँनिर के भएको छ, उनीहरूको मालिकहरूले चाहिँ आफ्नो कमाइहरू गएको देखेर है, किनभने जब उनीहरूले त त्यहाँ प्रचार गर्ने क्रममा अब कतिजनाले त विश्वास गर्ने हुन्छ, अनि त्यो उनीहरूले चाहिँ के सोच्यो भने अब यिनीहरूले त खैला बैला मचाउने भए है, यिनीहरूले त अब गाह्रो बनाउने भए, अब सबैलाई क्रिस्चियन बनाउने भए, अनि त्यो भइसकेपछि त हाम्रो कमाइ खाने भाँडो पनि छैन। किनभने जोखाना हेरेर चाहिँ उनीहरूले पैसा कमाउँदै थिए, उनीहरूको मालिकको लागि पैसा कमाइदिने काम गर्दथे। अनि जब सबैजनाले येशूलाई विश्वास गरे भने त उनीहरू त रित्तै हुने भए। अनि त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरूले के भने तिनीहरूलाई एकदम पावल र सिलासलाई चाहिँ त्यसपछि चाहिँ उनीहरूले दण्ड दिएका छन्। यहाँ हामी हेर्दछौँ भने उनीहरूले चाहिँ बजारको चोकमा है तान्दै लगेर चाहिँ शासकहरूलाई जिम्मा लगाइदिएका छन्। त्यसपछि उनीहरूले त्यहाँनिर के गरे, कुटेका छन् होइन, पिटेका छन्, अनि एकदमै उनीहरूको वस्त्र च्यातिदिएका छन्, छडी लगाएका छन्। अझ हामी यहाँ हेर्दै जान्छौँ भने के पाउँछौँ, निकै छडी लगाइसकेपछि भनेको मतलब उनीहरूले कति धेरै ताड्न दिइरहेका छन्, उनीहरूले कति धेरै चाहिँ पिटेका छन्, उनीहरूले कति धेरै उनीहरूलाई त्यो अवस्थामा त्यो एकदमै गाह्रो स्थितिमा बनाइराखेको कुरा हामी पाउँदछौँ। तर पनि के गरे, उनीहरूले हार मानेका छैनन्। उनीहरूको त्यो सङ्कष्ट चाहिँ केमा बदलिएको छ, एउटा गवाईमा बदलिएको छ।
होइन? अनि उनीहरूको जुन सङ्कष्टमा पनि उनीहरूले प्रभुलाई पुकारेको कारण, होइन, उनीहरूले परमेश्वरमा विश्वास गरेको कारण उनीहरूको त्यो सङ्कष्ट पनि एउटा गवाईमा परिवर्तन भएको छ, यहाँनिर हामी देख्दछौँ। अनि उनीहरूको त्यो जीवन, त्यति बेलाको जीवन, उनीहरूले जति पनि दुःख भएका छन्, कष्ट भएका छन्, त्यो चाहिँ एउटा केमा परिवर्तन भयो? गवाईमा परिवर्तन भएको छ। सो हामी कतिजनालाई हामी विश्वास गर्छौँ कि हामी प्रार्थना र प्रशंसामा चाहिँ शक्ति छ? कतिजनाले विश्वास गर्छ? आमेन, आमेन। विश्वास गर्नुहुन्छ भने आमेन भन्नुहोस् न त, किन हिचकिचाइराख्नु भएको? परमेश्वरलाई धन्यवाद भएको, किनभने हामी विश्वास गर्छौँ कि प्रार्थनामा शक्ति छ, प्रशंसामा शक्ति छ, आराधनामा शक्ति छ। किनभने हामी क्रिस्चियन भइसकेपछि यो त हाम्रो आधारभूत कुरा हो है, हामी विश्वास गर्छौँ, विश्वास गर्नुपर्ने हुन्छ। अनि त्यसै गरी यो प्यासेजमा हामी हेर्दै जान्छौँ भने नि उनीहरूको त्यो प्रार्थना, उनीहरूको त्यो आराधना चाहिँ के भएको छ? एउटा परिवर्तनकारी, होइन, एउटा परिवर्तन ल्याउन सक्ने भएको छ। त्यसकारण मैले यो प्यासेजलाई आधार बनाएर आजको वचनको शीर्षक राखेको छु, प्रार्थना र प्रशंसाको परिवर्तनकारी शक्ति। हजुरले नोट गर्न सक्नुहुन्छ, प्रार्थना र प्रशंसाको परिवर्तनकारी शक्ति। हामीले यहाँनिर हेरिसकेका छौँ कि दुईजना व्यक्तिको प्रार्थना र प्रशंसाले चाहिँ त्यहाँनिर परिवर्तन आएको छ। जब उनीहरू जेलमा थिए, उनीहरू पिटिएका थिए, होइन, उनीहरू त्यो गाह्रो परिस्थितिमा थिए, तर पनि के गर्यो? उनीहरूले परमेश्वरलाई प्रार्थना गर्न छोडेनन्, उनीहरूले परमेश्वरलाई आराधना गर्न छोडेनन्। त्यसको मतलब त्यसपछि चाहिँ के भएको छ? त्यहाँनिर परिवर्तन आएको छ। हामी हेर्दै जान्छौँ। अनि कतिचोटि हामी चाहिँ कस्तो गर्छौँ भने हामीलाई त्यो समस्या हाम्रो जीवनमा त्यो हामी कष्टमा हामी हुँदाखेरि के हामी प्रार्थना गर्ने, परमेश्वरलाई आराधना दिने हामी गर्छौँ? सायदै हामी गर्छौँ, तर कतिपल्ट चाहिँ हामी जति गरे नि नहुने रहेछ, होइन? जब हामीलाई सङ्कष्ट आउँछ, जब हामी प्रार्थना गर्छौँ, होइन, त्यति बेला जब हामीले भन्ने बित्तिकै हुँदैन नि, त्यसपछि चाहिँ हामीलाई अल्छी लाग्छ है। अनि हामी प्रार्थना गर्ने हामी स्टप गरिदिन्छौँ, हामी आराधना गर्ने हामी छोडिदिन्छौँ, ए जति गरे नि यस्तै त हो नि, होइन? त्यो चाहिँ हाम्रो मानिसहरूको नेचरै हो क्या, स्वभाव हो त्यो चाहिँ। किनभने हामी चाहिँ प्रार्थना गर्ने बित्तिकै एकैछिनमा भइहालोस् है, अहिले भइदिइहाले हुन्थ्यो जस्तो हामीलाई त्यस्तो लाग्छ। तर यहाँनिर हेर्नुहोस् न, पावल र सिलासले चाहिँ कष्ट भोगिरहेको छन्, उनीहरूलाई पिटेका छन्, होइन? यहाँनिर हामी पढ्दै गर्दा हामी महसुस गर्न सक्छौँ कि उनीहरू यति कष्ट भोगिराखेका छन्, यति दुःख भोगिराखेका छन्, तर पनि उनीहरूले के गरेका छन्? आराधना गर्नलाई छोडेका छैनन्, प्रार्थना गर्नलाई छोडेका छैनन्, परमेश्वरलाई पुकार्नलाई छोडेका छैनन्। जबकि उनीहरू चाहिँ थकित अवस्थामा थिए है, उनीहरू चाहिँ एकदम गाह्रो अवस्थामा, सङ्कष्टमा थिए, तर पनि उनीहरूले के गरे? प्रार्थना गर्न छोडेका छैनन्, परमेश्वरलाई आराधना दिन छोडेका छैनन्। जुन चाहिँ एउटा परिवर्तनकारी बनेको छ है, उनीहरूको एउटा त्यो सङ्कष्टमा गरेको प्रार्थना अनि त्यो आराधना चाहिँ परिवर्तनकारी, परिवर्तन ल्याएको छ त्यहाँनिर होइन, एकदमै चेन्ज आएको कुरा हामी यहाँनिर देख्दछौँ। सो कतिपल्ट तपाईँ अनि मेरो प्रार्थना अथवा तपाईँ अनि मेरो प्रशंसाले चाहिँ परिवर्तन ल्याएको छ त, अथवा परिवर्तनकारी बन्न सकेको छ कि हामी यत्तिकै प्रार्थना गरिराखेका छौँ, होइन, घन्टौँ हामी प्रार्थना गर्छौँ, कि हामी यत्तिकै जस्ट आराधना परमेश्वरलाई हामी देखावटी रूपमा हामीले आराधना मात्र गरिराखेका छौँ कि है? यो चाहिँ आज हामीले आफूलाई नै जाँच्नुपर्ने कुरा हो। हाम्रो प्रार्थनाले चाहिँ कतिको परिवर्तन भएको छ, हाम्रो आराधनाले चाहिँ कतिको परिवर्तन भएको छ त, यो चाहिँ हामीले आफूलाई जाँच्नुपर्ने हुन्छ, होइन? मान्छेहरूलाई देखाउनको लागि नहुन सक्छ, होइन? मानिसहरूको बिचमा हामीले त्यो परिवर्तन हामीले देखाउन नसकौँला कतिचोटि, तर तपाईँ र म भित्र हुनु पऱ्यो नि त त्यो परिवर्तन है। तपाईँ र म भित्र हुनु पऱ्यो नि त, त्यो चेन्ज हुनु पऱ्यो नि त, हामी भित्र चेन्ज आउनु पऱ्यो नि। हामी घन्टौँ प्रार्थना गर्छौँ, होइन, आराधना गर्छौँ, मण्डली आउँछौँ, हामी चर्च आउँछौँ, आराधना गर्छौँ, तर हाम्रो जीवनलाई चाहिँ हामीले चेन्ज गर्न सकेका छैनौँ भने त्यो लाभदायक होला र? होइन? त्यो कारणले गर्दाखेरि हाम्रो प्रार्थना र प्रशंसाले चाहिँ हाम्रो जीवनमा नि परिवर्तन आउनुपर्छ, होइन? बाहिर देखावटीमा मात्र होइन, मानिसको बिचमा, मानिसको भिडमा मात्र होइन, तर हामी भित्रै, हामी आफैमा चाहिँ त्यो परिवर्तन आउनु चाहिँ एकदमै जरुरत छ। आमेन, आमेन। सुन्दै हुनुहुन्छ?
परमेश्वरलाई धन्यवाद भएको होस्। आशा गर्दछु सुनिराख्नु भएको छ, निन्द्रा लागेको छैन है। हुन्छ, यो समय चाहिँ हामी दुईवटा बुँदालाई हामी हेर्नेछौँ। पहिलो बुँदा रहेको छ, प्रार्थना र प्रशंसाले हरेक बन्धनलाई तोड्दछ। प्रार्थना र प्रशंसाले हरेक बन्धनलाई तोड्दछ। हामी यहाँ हेर्दछौँ भने 25 र 26 पदमा पनि हामी यहाँनिर देख्दछौँ कि यहाँनिर यसरी लेखिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए। तब एक्कासी एउटा ठुलो भैँचालो गयो र झ्यालखानका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू उग्रिए र सबैका बन्धनहरू खुले। आमेन। साँच्ची नै यहाँनिर जब उनीहरूले चाहिँ प्रार्थना गरिराखेका थिए, परमेश्वरलाई आराधना चढाइराखेका थिए, भजन गीतहरू गाइरहेका थिए, मतलब उनीहरूले परमेश्वरलाई आराधना चढाइराखेका थिए, प्रशंसा गरिराखेका थिए। अनि त्यति बेला के भएको छ? त्यहाँ भैँचालो आएको छ। त्यसपछि उनीहरूको सबै त्यो बन्धनहरू तोडिएका छन्। किनभने यहाँ हामी पाउँदछौँ कि उनीहरूलाई चाहिँ जेलखानाको पनि भित्री कोठामा लगेर ठिङ्गुरो ठोकेर राखेको थियो। भनेपछि कति कडा कारवाही गरिराखेको थियो होला, होइन? ठिङ्गुरो भन्नाले हामी बुझ्दछौँ कि, मैले बुझेअनुसार चाहिँ ठिङ्गुरो भन्नाले चाहिँ जे होस् दुईवटा खुट्टालाई, एउटा खुट्टालाई यतातिर, एउटा खुट्टालाई यतातिर किलो ठोकेर बाँध्ने, होइन? मैले बुझेअनुसार चाहिँ अनि मैले सुनेअनुसार चाहिँ त्यसरी उनीहरूलाई सजिलो गरी बस्न पनि दिएको छैन के, एकदम त्यो गाह्रो अवस्थामा बनाएर राखेको छ। तर पनि उनीहरूले त्यो समयमा नि परमेश्वरलाई आराधना गर्न छोडेका छैनन् है। जब उनीहरूले गाइराखेका छन्, त्यहाँ अरू व्यक्तिहरूले सुनिराखेका छन्। यसको मतलब त्यहाँनिर उनीहरूले आफ्नो आराधनाद्वारा, होइन, प्रार्थनाद्वारा त्यहाँनिर सुसमाचार पनि सुनाइराखेका छन्, किनभने उनीहरू परमेश्वरको काम गरेर हिँडिराखेका थिए। अनि त्यो कुनै पनि कुराले चाहिँ रोक्न सक्दैन। उनीहरूले जेलभित्रै हुँदा पनि त्यहाँनिर परमेश्वरको काम गरेका छन्। हामी यहाँ पछि देख्न सक्छौँ। त्यो कारणले गर्दाखेरि हाम्रो जीवनमा हाम्रो प्रार्थनाले, होइन, हाम्रो प्रशंसाले चाहिँ हाम्रो बन्धनहरू तोडेका छन् कि छैनन्? किनभने हामीमा होला पावल र सिलासको जस्तै बन्धन नआउला, होइन, त्यस्तै सङ्कष्टमा हामी नपर्न सक्छौँ, हामीलाई त्यसरी नै पिट्ने मार्ने त्यो नहोला, तर हामीमा बन्धनहरू छ नि, यो जे पनि हुनसक्छ। तपाईँ र ममा हामीमा गरिबीको बन्धनमा बाँधेका छौँ हामी कतिचोटि बिरामीको बन्धनमा हामी बाँधिराखेका छौँ, कतिचोटि हामी अभावमा छौँ, कतिचोटि हामी बिरामीमा छौँ। के त्यो हाम्रो बन्धन होइन र? हो नि। त्यो हाम्रो समस्या होइन र? हो नि। त्यो हाम्रो सङ्कष्ट होइन र? हो नि है। किनभने क्रिस्चियनहरू कतिचोटि सताइराखेका छन्, अहिले पनि कति सताइराखेको कुरा हामी देख्न सक्दछौँ। जब हामी सोसियल मिडियामा हेर्छौँ, अनि प्रचार गर्दै हिँडेको व्यक्तिहरूलाई, होइन, कालो मस लगाइदिने, जुत्ताको माला लगाइदिने, अनि कतिजनाले सही राख्नु भएको छ। तर धन्य हो त्यो मानिस जसले परमेश्वरको नाउँमा दुःख भोग्दैछ है, जसले परमेश्वरको नाउँमा कष्ट भोगिराखेको छ, त्यो व्यक्ति धन्यको हो। अनि हामी यो कारणले पनि हामी खुसी नहौँ कि ए हामीलाई त कष्ट आएको छैन, होइन, हामी प्रचार गर्दै हिँड्दा हामीलाई कसैले केही भन्दैन, केही गरेको छैन, यो कारणले हामी खुसी हुनुपर्ने छैन। किनभने जसले चाहिँ परमेश्वरको नाउँमा, येशूको नाउँमा जसले दुःख भोग्छ नि, त्यो व्यक्ति चाहिँ धन्यको हो। त्यो कारण हामी यहाँ देख्छौँ उनीहरूले परमेश्वरको नाउँमा दुःख भोगिरहेका छन्, कष्ट भोगिराखेका छन्, होइन। पावल यस्तो व्यक्ति जसले पहिला क्रिस्चियनहरूलाई विरोध गर्ने, क्रिस्चियनलाई सतावट गर्ने, होइन, त्यस्तो व्यक्ति हेर्नुहोस् त चेन्ज भएर अझ परमेश्वरकै लागि दुःख भोग्न पनि तयारी भएको छ। आमेन। के हामी तयारी छौँ? छौँ हामी? आमेन, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। हामी यहाँ हेर्छौँ होइन, पावलको जीवनबाट नै हामीले धेरै कुरा हामी सिक्न सक्छौँ। अनि यस्तो कठोर व्यक्ति क्या, जसले चाहिँ होइन एकदमै क्रिस्चियनहरूलाई सतावट ल्याउने व्यक्ति, पछि आफै परिवर्तन भएर पछि उसले सतावट भोगिराखेको छ, होइन, उसले चाहिँ दुःख भोगिराखेको छ। त्यो कारणले गर्दाखेरि हामीमा कतिचोटि त्यो बन्धनहरू छ, तर जब तपाईँ र मेरो प्रार्थना साँचो हुन्छ, जब तपाईँ र मेरो आराधना साँचो हुन्छ, जब हामी हृदयदेखि हामी आराधना गर्छौँ, हामी प्रार्थना गर्छौँ, त्यो सबै कुराहरू तोडिएर जाँदछ। आमेन। हाम्रो बन्धनहरू तोडिएर जानेछन्, हाम्रो गरिबी हटेर जानेछ, हाम्रो बिरामीहरू तोडिनेछ, होइन, हाम्रो अभावहरू तोडिनेछ। आमेन। जब तपाईँ र मेरो प्रार्थना र आराधना चाहिँ साँचो छ भने। अनि कतिचोटि चाहिँ हामी फिल हामी नगर्न सक्छौँ, होइन? हामी प्रार्थना गर्छौँ अनि कतिचोटि चाहिँ हामी डाइरेक्टली परमेश्वरले काम गर्नुभएको कुरा हामी देख्दैनौँ, तर परमेश्वरले कुनै न कुनै तरिकाले, होइन, काम गरिराख्नु भएको हुन्छ। कतै न कतैबाट परमेश्वरले हाम्रो समस्याहरू हल गरिराख्नु भएको हुन्छ, हाम्रो बन्धनहरू निस्किराखेको हुन्छ, बन्धनहरू तोडिराखेको हुन्छ। तर हामीले फिल गर्दैनौँ, कतिचोटि कतिचोटि हामीले देख्दैनौँ। तर परमेश्वरले चाहिँ आफ्नो काम चाहिँ आफ्नो सही समयमा चाहिँ उहाँले काम गरिराख्नु भएको हुन्छ, गर्दै हुनुहुन्छ, होइन, र गरिराख्नुहुनेछ। जस्तै हामी हेर्छौँ भने हामी बाइबलमा पनि हामी एउटा यस्तो व्यक्ति देख्छौँ, अय्यूबको जीवनलाई हामी हेर्दछौँ भने त्यहाँनिर हामी देख्दछौँ कि ऊ कति कष्टमा थियो, होइन, कति गाह्रो अवस्थामा थियो, सबै कुरा रित्तिसकेको थियो, होइन, ऊ यति सङ्कष्टमा थियो, अब उसको सास मात्रै बाँकी थियो, उसको जीवन पनि लगभग गइसकेको थियो, किनभने उसलाई पनि आफ्नो शरीरमा पनि समस्या थियो। अब बाँकी थियो केसँग, के थियो बाँकी उसँग? आफ्नो सास मात्रै बाँकी थियो। त्यो अवस्थामा पनि उसले परमेश्वरलाई चाहिँ त्यागेको छैन। जबकि उसको साथीहरूले उसलाई ब्लेम गरेको छ, जबकि उसको श्रीमतीले नै तपाईँको परमेश्वरलाई सराप्नु अनि मर्नु भनेको छ, तर पनि उसले त्यति बेलासम्म पनि उसले परमेश्वरमा चाहिँ भरोसा तोडेका छैनन्, परमेश्वरमा चाहिँ प्रार्थना गर्न, परमेश्वरलाई आराधना दिन छोडेका छैनन्, किनभने परमेश्वरमा उनले भरोसा गरेको कारणले गर्दाखेरि। त्यसपछि हामी के देख्छौँ? पछि उसको जित भएको छ है, परमेश्वरले सबै कुराले फेरि पनि भरिदिनु भएको छ। त्यसकारण सबै कुराको हल चाहिँ परमेश्वर हुनुहुन्छ र हरेक बन्धनलाई तोड्ने पनि उहाँ नै हुनुहुन्छ। तर मात्र के चाहियो? तपाईँ र मेरो विश्वास, तपाईँ र मेरो प्रार्थना, तपाईँ र मेरो साँचो आराधना चाहिँ हामीमा हुनुपर्दछ। आमेन। त्यसै गरी हामी अर्को बुँदालाई हामी हेर्नेछौँ। दोस्रो बुँदामा रहेको छ, सङ्कष्टमा प्रार्थना र प्रशंसा भनेको विश्वासको गवाही हो अथवा मुक्तिको गवाही अथवा उदाहरण पनि हो, जुन चाहिँ हामी 30 र 34 पदमा हामी हेर्न सक्दछौँ। 30 देखि 34 हामी हेर्दछौँ भने यसरी लेखिएको छ, तिनीहरूलाई बाहिर ल्याएर उनले भने, उद्धार पाउनलाई मैले के गर्नुपर्छ? अनि यहाँनिर हामी के देख्छौँ भने पाउल र सिलासको जुन सङ्कष्ट छ, होइन, उनीहरूको त्यति बेलाको प्रार्थना छ, त्यहाँनिर चाहिँ के भएको छ? एउटा गवाही बनेको छ, होइन। हाकिमले त देख्यो नि त त्यहाँनिर उनीहरू त्यस्तो अवस्थामा हुँदा पनि प्रभुलाई प्रशंसा चढाइराखेको, परमेश्वरलाई महिमा दिइराखेको त्यहाँनिर देख्यो नि त। त्यसपछि उसले के भन्दैछ भने उद्धार पाउनलाई मैले के गर्नुपर्छ सोधिराखेको कुरा हामी यहाँ देख्दछौँ। अनि तिनीहरूले भने, प्रभु येशू ख्रीष्टमा विश्वास गर्नुहोस् र तपाईँले उद्धार पाउनुहुनेछ, तपाईँ र तपाईँका परिवारले। तिनीहरूले उनलाई र उनको घरमा भएका जति सबैलाई प्रभुको वचन सुनाए। तब रातको त्यही घडी उनले तिनीहरूलाई लगेर घाउ धोइदिए अनि उनी र उनका परिवारले तुरुन्तै बप्तिस्मा लिए। त्यसपछि तिनीहरूलाई घरमा ल्याएर तिनीहरूका सामने भोजन राखिदिए र परमेश्वरमा विश्वास गरे भन्ने कुरामा उनका सारा परिवारसँग उनी आनन्दित भए। आमेन। यहाँनिर आनन्दित भएको कुरा हामी यहाँ देख्दछौँ। सायद उनीहरू त्यहाँनिर जेलबाट जब उनीहरूको बन्धन खुलेको छ त्यति बेला पनि उनीहरू त्यहाँनिर भाग्न सक्थे। यसको मतलब चाहिँ उनीहरूले आफ्नो एउटा विश्वासको एउटा उदाहरण, एउटा एक्जाम्पल चाहिँ त्यहाँनिर छोडेका छन्। अनि त्योभन्दा अगाडि नै पनि जब उनीहरू सङ्कष्टमा छन्, उनीहरू पिटिँदै थियो, उनीहरू सताइँदै थिए, होइन। अनि जब उनीहरूलाई जेलमा लगेर हालिएको छ त्यो अवस्थामा पनि उनीहरू गनगन गरेर बसेका भए, होइन। उनीहरू चाहिँ ए हामी त प्रभु तपाईँको काम गरेको किन हामीलाई यस्तो भयो, होइन, हामी तपाईँकै काम गर्दैछौँ, किन हामी यस्तो सङ्कष्टमा पर्नुपर्ने, किन हामीले यस्तो दुःख भोग्नुपर्ने भनेर उनीहरूले त्यहाँनिर त्यो गनगन गरेर बसेको भए सायद त्यो परिवर्तन त्यहाँ आउँदैन थियो होला। अनि उनीहरूको त्यो प्रार्थना र प्रशंसा नि गवाईको रूपमा हुँदैन थियो, सायद उदाहरण बन्न सक्दैन थियो होला। त्यहाँनिर चाहिँ त्यहाँ हाकिमको परिवारले विश्वास गरेका छन्, जबकि उनीहरूले चाहिँ पाउल र सिलासको एउटा उदाहरणीय जीवनलाई चाहिँ त्यहाँनिर देखेका छन्। अनि परमेश्वरले चाहिँ आफ्नो काम यसरी पनि गर्नुहुन्छ है। जेलभित्रै हुँदा पनि उनीहरूले परमेश्वरको काम गर्न चाहिँ रोकेका छैनन्। आमेन।
अनि हामी पनि परमेश्वरको काम गर्न चाहिँ रोक्ने छैनौँ, किनभने परमेश्वरले त उनीहरूलाई त्योभन्दा अगाडि पनि त परमेश्वरले छुटाउन सक्नुहुन्थ्यो नि, होइन? जब उनीहरू चोकमा लगिँदै थिए त्यति बेला पनि त परमेश्वरले त्यहाँनिर अचम्मका काम गर्न सक्नुहुन्थ्यो, जसरी उहाँले जेलभित्र गर्दै हुनुहुन्थ्यो। उहाँले बाहिरै गर्न सक्नुहुन्थ्यो नि, बाहिरै छुटाउन सक्नुहुन्थ्यो, उनीहरू जेलभित्रै नपर्नु पर्ने, होइन? तर परमेश्वरले चाहिँ त्यो तरिकाले पनि उहाँले आफ्नो काम गर्नुभएको छ, होइन? जेलभित्र त कति मानिसले जुन उनीहरूले भजन गाइरहेको सुनिराखेका छन्, यसको मतलब उनीहरूले कतिजनाले चाहिँ परमेश्वरको बारेमा सुनिराखेका छन्। आमेन। त्यो कारण परमेश्वरले चाहिँ यसरी उनीहरूको जीवनबाट परमेश्वरले काम गर्दै हुनुहुन्छ। पावल र सिलासले त्यहाँ दुःख मात्रै पाएनन्, त्यहाँ कष्ट मात्रै भोगेनन्, तर के गरे त? उनीहरूले चाहिँ एउटा गवाहीको रूपमा एउटा उदाहरण छोडेका छन्, होइन? एउटा परिवर्तन उनीहरूले त्यहाँनिर चाहिँ देखाएका छन्। सो आज हामी पनि जस्तो परिस्थितिमा पनि परमेश्वरलाई आराधना र प्रशंसा गर्न चाहिँ छोड्नु हुँदैन है। जसरी त्यहाँनिर पावल र सिलासको त्यो कष्ट बेला गरेको आराधना मानिसहरूले सुनेर विश्वास गरेका छन्, त्यसरी नै सायद हामीले पनि, होइन, हामी जस्तो सुकै समयमा पनि हामीले गरेको आराधनाले मानिसहरूले प्रभुलाई चिन्न सक्छन्, प्रभुलाई विश्वास गर्न सक्छन्, केही न केही कुरा परमेश्वरको बारेमा थाहा पाउन सक्छन्। तर कतिचोटि हामी कस्तो छ भने हामी दुःख भोग्न हामीलाई मन पर्दैन, हामी चाहँदैनौँ है। हामी सधैँभरि आनन्दै भइराखोस्, होइन, रमाइलो भइराखोस्, खुसी भइराखोस्, हामीलाई त्यस्तो फिल हुन्छ। हामी दुःख भोग्नै चाहँदैनौँ। अनि कतिचोटि हामीलाई के लाग्छ, हामीलाई लाज लाग्छ कि म क्रिस्चियन हो भन्दा पनि हामीलाई लाज मानिराखेका हुन्छौँ। अनि कतिचोटि हामी गाडीमा हिँड्दै गर्दा पनि फोन आएर उताबाट जय मसीह भन्यो भने यताबाट जय मसीह भन्नलाई लाज लाग्छ के। त्यस्तो पनि हामीलाई कतिचोटि हुन्छ। अनि सङ्कष्टमा प्रार्थना गर्ने कुरा त परकै कुरा भयो, सङ्कष्टको बेलामा होइन त्यो मान्छेको भिडमा आराधना गर्ने कुरा त परकै कुरा भयो। बरु त्यसको बदलामा चाहिँ हामी प्रभु किन यस्तो भइरहेछ मलाई, होइन, किन यसरी यो समस्या मैले भोगिराख्नुपर्छ, बरु उल्टो हामी क्वेसन गरिराख्छौँ के। तर त्यो जीवन चाहिँ तपाईँ र ममा हुनु भएन। तर हामीमा यस्तो जीवन हुनुपर्छ, हामी जस्तो सङ्कष्टमा होस्, हामी जस्तो भिडमा होस्, हामी जस्तो सुकै परिस्थितिमा होस्, तर हाम्रो पहिचानलाई चाहिँ हामीले बनाइराख्नुपर्छ। जसरी पावल र सिलासले उनीहरूको पहिचानलाई छोडेका छैनन्, उनीहरू त प्रभुका दासहरू हुन्, प्रभुलाई विश्वास गर्ने व्यक्ति हो नि त, होइन? त्यो कारण हामी पनि परमेश्वरलाई विश्वास गर्ने व्यक्ति हो। हाम्रो पहिचान के हो? हामी परमेश्वरलाई, हामी साँचो मुक्तिदातालाई हामी विश्वास गर्छौँ त हामी किन डराउने, होइन? हामी त्यो सङ्कष्टमा पनि हामी प्रभुसँगै हुने त्यो व्यक्ति चाहिँ तपाईँ र म चाहिँ हामी बन्नुपर्ने हुन्छ, जसले गर्दा चाहिँ एउटा गवाही बन्न सकोस् के। जसरी पावल र सिलासको त्यो सङ्कष्ट, त्यो गाह्रो अवस्था उनीहरूको गवाहीमा परिवर्तन भएको छ। उनीहरूको जीवनलाई देखेर, उनीहरूको धैर्यतालाई देखेर, होइन, एउटा उनीहरूको त्यो एउटा उनीहरू परमेश्वरप्रतिको त्यो एउटा फेथफुलनेस हुन्छ नि, एउटा विश्वासयोग्य जीवनलाई देखेर चाहिँ त्यहाँको हाकिमको परिवारले परमेश्वरलाई विश्वास गरेको छ। सायद जब त्यो बन्धनहरू खोलिँदै थिए, त्यो बन्धनहरू खोलिँदै गर्दा पनि उनीहरू त्यति बेलै भागेको भए त्यहाँनिर हाकिमको परिवारले मुक्ति पाउँथ्यो त? पाउँदैन थियो नि। उनीहरू त बन्धन खोलिन्छ, भाग्यो, सक्यो। तर बन्धन खोलिसकेपछि पनि उनीहरू चाहिँ परमेश्वरमा फेथफुल भएको कुरा हामी देख्न सक्छौँ। उनीहरू चाहेको भए भाग्न सक्थ्यो, अरूलाई पनि भगाउन सक्थ्यो, तर कोही पनि त्यहाँनिर नभागेको कुरा हामी पाउँदछौँ। त्यो एउटा विश्वासयोग्य जीवन त्यहाँनिर देखाएका छन्। त्यसकारण आज कतिचोटि हामीले पनि हाम्रो जीवनमा चाहिँ एउटा विश्वासयोग्य जीवन चाहिँ हामीले देखाउनु पर्ने हुन्छ, हामीले जिउनु पर्ने हुन्छ। अरूलाई देखाउनको लागि मात्र होइन, तर आज हामी आफ्नै लागि परमेश्वरमा भएर, होइन, एउटा विश्वासयोग्य जीवन चाहिँ तपाईँ र मैले जिउनु पर्ने हुन्छ। तर अहिलेको समयमा के हुन्छ, हामी फाइदातिर हेर्छौँ कि होइन, विश्वासयोग्य भएर नै कतिचोटि हामी बस्न सक्दैनौँ। तर जब तपाईँ र म परमेश्वरलाई विश्वास गर्ने व्यक्ति हौँ, परमेश्वरमा हामी आशा भरोसा राख्ने व्यक्ति भएको कारणले गर्दाखेरि हामीमा त्यो फेथफुल हुने, होइन, एउटा विश्वासयोग्य हुने त्यो जीवन चाहिँ हामीले जिउनु पर्ने हुन्छ। अनि यहाँनिर हामी हेर्दछौँ। अनि म एक्जाम्पल दिन चाहन्छु, मेरै एक्जाम्पल दिउँ न, होइन। एनपिटिएसमा हुँदा, कलेजमा हुँदाखेरि अनि पढ्दै गर्दाखेरि त्यहाँ म नि सङ्कष्टमै थिएँ। सायद एक वर्ष त म रोएर बिताएको थिएँ कि मैले त्यहाँ बाथरुममा गएर रोइनँ कि, होइन, काम गर्दै गर्दा एक्लै हुन्थ्यो, म त्यहीँ पनि रुन्थेँ, तर मैले कसैलाई पनि देखाउन चाहिँ देखाउँदैन थिएँ।
अनि म के फिल गर्थेँ भने म कस्तो ठाउँमा आएछु है, बेकार आएछु, बिना काममा आएछु। एकदम एकदम गाह्रो हुन्थ्यो त्यहाँनिर, मलाई दिनहरू काट्नै गाह्रो हुन्थ्यो। एक वर्षसम्म त म रोएरै बिताएको छु, किनभने मलाई त्यहाँनिर खानासँग प्रब्लम थिएन, त्यहाँको वातावरणसँग मलाई प्रब्लम थिएन, होइन, त्यहाँ साथीहरूसँग मलाई प्रब्लम थिएन। प्रब्लम के थियो? एउटै कुरा थियो, ल्याङ्ग्वेज। इङ्ग्लिस आउँदैन थियो क्या मलाई। अनि इङ्ग्लिस नआएको कारणले गर्दाखेरि एकदम गाह्रो हुन्थ्यो, एकदम गाह्रो हुन्थ्यो, होइन। अनि दिनकै जस्तो म रोएर बस्दिन्थेँ। अब त्यहाँ त कामहरू धेरै दिन्छ, अनि एकदम गाह्रो हुन्थ्यो। अनि त्यसपछि गाली पनि खाएर हुन्थेँ, होइन। अनि त्यति बेला चाहिँ म के फिल गर्थेँ भने म कस्तो सङ्कष्टमा परेछु जस्तो मलाई त्यो फिल हुन्थ्यो। म यस्तो अवस्थामा म किन आएँ यहाँ, होइन, बरु नआएको भए नि हुन्थ्यो, विदेश गएको भए नि हुन्थ्यो बरु, त्यस्तो फिल हुन्थ्यो क्या मलाई। अनि मैले एकदमै त्यो हिम्मत पनि गरेको थिएँ कि तिनचोटि म कलेजलाई छोड्ने मैले हिम्मत गरेको थिएँ, होइन। मेरो आदरणीय सानो भैया हुनुहुन्छ, जसले मलाई कलेज पठाउनुमा एकदम ठुलो हात छ। अनि उहाँसँग अघि पछि बोल्नै डर लाग्ने हुन्छ नि, त्यो बेला चाहिँ मैले हिम्मत जुटाएर भने म अब पढ्दिनँ भनेर मैले भनेँ त्यति बेला। अनि उहाँले भन्नुभयो ट्राई गर एकचोटि, अनि भएन भने चाहिँ निकालिदिने भन्नुभयो। त्यसपछि म घरमा पनि रोएर फोन गर्थेँ क्या, म सक्दिनँ, अब म सक्दिनँ, म निकालिदिनु मलाई, किनभने दुब्लाएर पनि एकदम दुब्ली पनि भएको थियो। अनि त्यो देखेर पनि मम्मी र मेरो श्रीमानले चाहिँ हुन्छ नि त अब निकालिदिने भनेर निर्णय पनि गरिसक्नु भएको थियो। अनि फेरि बाबाले के गर्नुभयो, बाबाले सम्झाउनु भयो, उता नि मम्मी र श्रीमानलाई नि बाबाले सम्झाउनु भयो, मलाई नि बाबाले सम्झाउनु भयो। अनि त्यसपछि चाहिँ म प्रार्थना गर्दै, होइन, अनि म कलेजमै बसेँ। त्यहाँनिर कति धेरै व्यक्तिहरू के जो इङ्ग्लिसमा एकदम ट्यालेन्टेड मान्छेहरू, होइन, अब हुन्छ नि अलिकति अलिक भनौँ न अब हुने खाने जस्तो व्यक्तिहरू, होइन, आफ्नै पर्सनल ल्यापटप स्यापटप बोकेर आउनेहरू पनि निस्किदिन्छन् क्या, भागिदिने सबैजना, कतिजना हिँड्थ्यो। अनि घरिघरि त हामी दुई चारजना बहिनीहरू हामी अब उस्तै उस्तै, होइन, अनि हामीलाई इङ्ग्लिस पनि नआउने, अलिक गाह्रो नि हुने। अनि हामी चाहिँ के सोच्थ्यौँ भने ए हामी नै पो रहेछौँ हौ यहाँ बस्ने त, त्यस्तो ट्यालेन्टेडहरू नि गइसकेको छ, उनीहरू हिँडिदिएको छ, होइन, हामी जस्तै व्यक्ति चाहिँ किन बसेको, हामीलाई जो केही आउँदैन, होइन। त्यसरी हामी चाहिँ भन्थ्यौँ। त्यो गर्दै गर्दा पनि हामी प्रार्थना गर्दै, होइन, मैले चाहिँ परमेश्वरमा प्रार्थना गर्दै गर्दै अहिले चाहिँ जे होस् म फाइनल इयरमा छु, अब 3 महिना मात्र बाँकी छ। अनि प्रभुलाई धेरै धन्यवाद दिन्छु, अनि हजुरहरूलाई पनि जसले प्रार्थना गरिदिनु भएको छ। अनि त्यो प्रार्थनाको कारणले गर्दा नि ममा त्यो शक्ति मिलेको छ, I feel, होइन। अनि मैले अब मलाई मेरो लागि प्रार्थना गर्ने धेरै हुनुहुन्छ, अनि त्यो कारणले गर्दा पनि मैले चाहिँ त्यो सङ्कष्टलाई पार गरेका होला। त्यो ठुलो छैन, ठुलो नहोला, होइन, तर मेरो लागि चाहिँ त्यो सङ्कष्ट थियो कि त्यति बेला मेरो लागि गाह्रो अवस्था थियो। किनभने एक वर्ष रुएर बस्नु भनेको त सजिलो होइन नि त, होइन। 6 महिना मलाई इङ्ग्लिस बुझ्नलाई 6 महिना लाग्यो। अहिले पनि विक छु इङ्ग्लिसमा, आउँदैन, तर पनि जे होस् 4 वर्षसम्म एक्जाम दिँदा फेल चाहिँ भएन, सब्जेक्ट ब्याक दिनु परेन, त्यसमा खुसी लाग्छ, होइन। अनि त्यो गाह्रो अवस्थामा पनि म चाहिँ त्यो अवस्थालाई म पार गरेको छु। अनि अहिले के भयो, मैले भन्न खोजेको मतलब चाहिँ यो हो कि अहिले मसँग त्यो गवाई छ नि त, होइन, मैले चाहिँ यसरी प्रार्थना गरेर मैले चाहिँ यो कुरामा म सक्सेस भएको छु भन्ने एउटा त्यो गवाई छ नि त मसँग। हो, त्यसरी नै पावल र सिलासले पनि त्यहाँनिर उनीहरू सक्सेस भएको गवाई चाहिँ दिएका छन् कि जेलमा हुँदा पनि, होइन, त्यो अवस्थामा, त्यो गाह्रो सङ्कष्टमा, पिरमा, तनावमा, थकित अवस्थामा हुँदा पनि के गरेको छ, उनीहरू सक्सेस भएको छ। त्यो कारणले गर्दाखेरि त्यो सङ्कष्टको बेलाको त्यो प्रार्थनाले, परमेश्वरप्रतिको भरोसा, परमेश्वरप्रतिको आशा, होइन, त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरू सक्सेस भएको छ। अनि मसँग किन जोड्न खोजेको भने म पनि, मलाई पनि त्यस्तै फिल हुन्थ्यो, म नि गाह्रो, होइन, आकाशै झरेर थिच्या जस्तो हुन्थ्यो, होइन, गाह्रो हुन्थ्यो, कहिले निस्क्यौँ भागिहालौँ, ए के के सोच आउँथ्यो। म 3 चोटि मैले ट्राई गरेँ निस्किनलाई, तर म सकिनँ के, त्यस्तो भएको थियो मलाई। अनि त्यो कारणले मैले यो चाहिँ एक्जाम्पल मैले जोड्न खोजेको कि त्यो अवस्थाबाट पनि सक्सेस म जसरी भएको छु, जसरी मसँग एउटा गवाई छ नि त, अब म भन्न सक्छु नि त, ए म कलेजमा हुँदा मेरो लाइफ यस्तो थियो, मैले यसरी बिताएको थिएँ, होइन, यति गाह्रो अवस्थाले म बिताएको थिएँ, म यसरी बसेको थिएँ, त्यो गवाई त छ नि त मसँग अहिले। त्यो कारणले गर्दाखेरि मैले यहाँ चाहिँ जोड्न खोजेको क्या, त्यो समस्याको अवस्थामा, त्यो सङ्कष्टको अवस्थामा, त्यो गाह्रो परिस्थितिमा नै हाम्रो प्रार्थनाले चाहिँ परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ। आमेन। यहीँ हामी देख्छौँ पावल र सिलास, उनीहरू पहिला पनि परमेश्वरले उनीहरूलाई छुटाउन सक्नुहुन्थ्यो। पहिला नै पनि परमेश्वरले जुन उनीहरू जेलभित्र जानै पर्दैन थियो नि, तर उनीहरू जेलभित्र किन गयो त?
होइन, त्यहाँनिर परमेश्वरले चाहिँ आफ्नो समयमा उहाँले आफ्नो काम गर्नुहुन्छ भन्ने कुरा चाहिँ यहाँनिर हामी देख्न सक्दछौँ। आमेन। सुन्दै हुनुहुन्छ? म अन्तिम अन्तिमतिर आइसकेको छु। अनि यो कारणले चाहिँ हामी हाम्रो सङ्कष्टमा, हामी हाम्रो गाह्रो अवस्थामा, होइन, हामी हाम्रो चिन्तामा, हामी पिरमा, हामी त्यहीँ डुबेर बस्ने होइन, परमेश्वरलाई भुल्ने होइन, तर हामी त्यो अवस्थामा पनि परमेश्वरलाई आराधना दिने, परमेश्वरलाई महिमा दिने, परमेश्वरलाई प्रशंसा दिने त्यो जीवन चाहिँ हामीमा, हामीभित्र हुन सक्नु पर्दछ। आमेन। जसरी हामी पावल र सिलासको जीवनबाट हामी देख्दछौँ, उनीहरूले त्यो बन्धनलाई, उनीहरूको प्रार्थनाले, उनीहरूको आराधनाले जसरी त्यो बन्धन तोडिएको छ, होइन, तपाईँ र मेरो प्रार्थनाले पनि बन्धनहरू तोडिनेछ अवश्य पनि। आमेन। तपाईँ र मेरो आराधनाले त्यो बन्धनहरू तोडिनेछ। आमेन। तर तपाईँ र मेरो प्रार्थना चाहिँ निरन्तर हुनु पर्यो। तपाईँ र मेरो प्रार्थना र आराधना चाहिँ साँचो हुनु पर्यो। त्यसकारण हामी हेर्दछौँ, हाम्रो प्रार्थना चाहिँ परिवर्तन ल्याउन सक्ने हुनुपर्छ। न कि हामी प्रार्थना चाहिँ गर्छौँ गर्छौँ, होइन, तर त्यो केही पनि त्यो लाभदायक नै हुँदैन कि केही पनि त्यो भएन भने त्यो प्रार्थना गरेको कुनै मतलबै हुँदैन। त्यसकारण तपाईँ र मेरो प्रार्थनाले चाहिँ परिवर्तन ल्याउन सक्ने हुनुपर्छ। तपाईँ र मेरो प्रार्थनाले चाहिँ बन्धनहरू तोड्न सक्ने हुनुपर्दछ। अनि तपाईँ र मेरो प्रार्थनाले चाहिँ एउटा गवाही, होइन, एउटा उदाहरणीय जीवन त्यो जिउन सक्ने हुनुपर्दछ। आमेन। परमेश्वरलाई धेरै धन्यवाद भएको होस् कि यो वचनबाट चाहिँ हामीले यो कुरालाई चाहिँ हामी मेन हामी बुझ्न सक्दछौँ। जब हाम्रो प्रार्थना, जब हाम्रो आराधना, जब हामी हाम्रो प्रार्थना र आराधनाले जब हामी एउटा उदाहरणीय व्यक्ति बन्न सक्छौँ नि, तब अरू व्यक्तिले हामीलाई हेरेर विश्वास गर्छन्। किनभने अहिलेको समय मान्छेहरूले बाइबल पढ्दैनन् है, मान्छेहरूले अहिलेको समयमा बाइबल पढ्दैनन्, येशू को हो भनेर पनि उनीहरूले चासो गर्दैनन्। तर के गर्छन्, एउटा क्रिस्चियनको जीवनलाई हेर्छन् कि उनीहरू कसरी जिराखेको छ, कसरी हिँडिराखेको छ, के गरिराखेको छ। अझ तपाईँ र मेरो जीवनलाई हेरेर हो नि त मान्छेहरूले विश्वास गर्ने। अझ तपाईँ र मलाई हेरेर विश्वास गर्ने हो। अनि कतिचोटि डिस्कस हुन्छ बाहिर, होइन, दाईहरू दिदीहरू भनौँ न, अनि कतिजनाले भन्नुहुन्छ, ए म विश्वास गरेँ ल, म ख्रिस्टमा आएँ भने म सुती सुती खान पुग्छ भन्नुहुन्छ क्या। अनि कतिजनाले भन्नुहुन्छ म यहाँ आएँ भने मलाई यस्तो मिल्छ, यस्तो अब हुन्छ नि आनन्दको कुराहरू भयो, होइन, एउटा शारीरिक आनन्दको कुराहरू खोज्नुहुन्छ क्या। अनि हामीलाई कतिचोटि सुसमाचार सुनाउन पनि गाह्रो छ क्या, किनभने क्रिस्चियनहरू सतावटमा परिराखेको हुन्छ, किनभने क्रिस्चियनहरूले चाहिँ दुःख भोगिराखेको कुरा, होइन, जसले प्रभुलाई विश्वास गर्छ त्यो व्यक्तिले कष्ट भोगिराखेको हुन्छ। अनि हामीलाई प्रचार गर्न गाह्रो हुन्छ कि। अब भन्छ हामी, ए प्रभुमा आनन्द छ, शान्ति छ, होइन, तर मान्छेहरूले के भन्छ, बाहिरी त्यो आनन्दलाई खोज्दा रहेछ, अनि बाहिरको जुन संसारको खुसीलाई खोज्दा रहेछ क्या। अनि कतिजनाले चाहिँ भन्नुहुन्छ, म पहिला क्रिस्चियन थिएँ, यस्तो यस्तो भयो, म फेरि छोडिदिएँ, त्यसरी भन्नुहुन्छ क्या। तर तपाईँ र म चाहिँ जब हामी परमेश्वरलाई हामी पाइसकेका छौँ भने हामी सङ्कष्टमा, होइन, हामीले त्यो अवस्थामा चाहिँ हामी किन छोड्ने त, होइन, किन हामी टाढा हुने? किनभने तपाईँ र म के हामी संसारको आनन्दको जीवन, होइन, संसारमा खुसी भएर एकदमै लग्जरियस लाइफ जिउनको लागि हामीले विश्वास गरेको हो र? होइन नि। तर तपाईँ र मैले के हो, हामी पनि येशू ख्रिस्टसँगै दुःख भोग्छौँ भनेर हामी आएका छौँ, होइन, हामी येशूसँगै हामी कष्ट भोग्छौँ भनेर हामीले विश्वास गरेका छौँ। अनि कतिचोटि हामीलाई यसरी प्रचार गर्न चाहिँ गाह्रो हुन्छ क्या। अनि मान्छेहरूले अब विश्वासीहरूलाई हेर्छ, गाह्रो देख्छ, होइन, उनीहरू सताइएको देख्छ, त्यत्तिकै मान्छेहरू ब्याकस्लाइड हुन्छ क्या। तर हामी चाहिँ जस्तो कष्टमा पनि हामी परमेश्वरमा स्थिर भएर, होइन, परमेश्वरमा हामी चाहिँ एकदम स्थिर भएर उहाँमा नै हामी रहने चाहिँ व्यक्ति आज तपाईँ र म हुनुपर्दछ। होला हामीसँग धन सम्पत्ति नहोला, हामी गरिब हौँला, होइन, तर तपाईँ र मेरो धन त स्वर्गमा छ नि। हामी स्वर्गमा त हाम्रो इनाम छ नि त। हामी यहाँ संसारमा जस्तो सुकै हौँ, तर तपाईँ र मेरो विश्वासलाई चाहिँ हामीले गुमाउनु हुँदैन। तपाईँ र मेरो प्रार्थनालाई चाहिँ हामीले छोड्नु हुँदैन। तपाईँ र मेरो आराधना जुन परमेश्वरप्रतिको आराधनालाई चाहिँ हामीले छोड्नु हुँदैन, जस्तो सुकै परिस्थितिमा भए तापनि, जस्तो सुकै सङ्कष्टमा भए तापनि। आमेन। हामी वचनबाट यही सिक्दछौँ कि पावल र सिलासको जीवनबाट, होइन, पावलबाट मेनली हामी सिक्दछौँ कि उनले धेरै दुःख कष्टहरू भोगेका छन्, धेरै पिटिएका छन्, होइन, धेरै कष्ट भोगेका छन्, तर पनि उनले चाहिँ परमेश्वरमा त्यो भरोसा राख्न छोडेका छैनन्, परमेश्वरको काम गर्नलाई छोडेका छैनन्। त्यसकारण आज हामी पनि यो व्यक्तिबाट चाहिँ हामी इन्सपायर हुनुपर्छ। अनि प्रभुको काम गर्ने चेलाहरू सायद सबैले दुःख भोगेका छन्, होइन, सबै नै मारिएका छन्। अझ येशूको भन्दा पनि अझ कष्ट दिएर मारेको छन्, रेटेर मारेको छन्, होइन, त्यस्तो त्यस्तोसम्म उनीहरूले भोगेका छन्। र पनि उनीहरूले चाहिँ के आफ्नो विश्वासलाई परमेश्वरमा जुन विश्वास छ, येशूमा जुन विश्वास छ, त्यो कुरालाई चाहिँ उनीहरूले गुमाएका छैनन्। त्यस कारणले गर्दाखेरि आजको वचनबाट मैले यही इन्करेज गर्न खोजेको हो कि हामी पनि त्यो कष्टमा परमेश्वरमा भरोसा राख्ने व्यक्ति बन्न सकौँ, होइन, त्यो दुःखमा हामी परमेश्वरमा भरोसा राख्ने व्यक्ति बन्न सकौँ। अनि मैले हेर्दै थिएँ, रिल्स हेर्दै गर्दाखेरि एकजना बुढो बाजे हुनुहुन्छ, अनि सायद त्यो भिडियो अमेरिकातिरको कता हुनुपर्छ। अनि त्यहाँनिर गाडीमा उहाँले प्रचार गर्दै हुनुहुन्थ्यो, अनि एउटा मान्छेले चाहिँ कुटिरहेको थियो क्या, पिटिरहेको थियो। उहाँको त्यो जुन उहाँले जुन कार्डहरू बोक्नु भएको थियो त्यो सबै फालिदिइरहेको थियो, कुटिरहेको थियो, कराइरहेको थियो। तर पनि त्यो बुढो बाजेले चाहिँ के गराउनु भएको थियो भने एकदम शान्तसँग, होइन, उहाँले गालामा पिटिरहेको थियो र पनि उहाँले आशिष दिइरहनु भएको थियो, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ भनिराख्नु भएको थियो क्या, सुनाइराख्नु भएको थियो गाडीमा। अनि उसले पहिला त कति विरोध गर्यो त्यो व्यक्तिले, तर पछि गएर ऊ रुँदै फेरि पश्चाताप गरेको थियो क्या। अनि त्यो भिडियो देख्दा चाहिँ एकदमै खुसी लागेको थियो मलाई। अनि तर हामी त्यति बेला चाहिँ हामी कस्तो हुन्छ, हामी सङ्कष्ट भोग्न हामी तयार हुँदैनौँ, होइन, हामी दुःख भोग्न हामी तयार हुँदैनौँ, हामी भाग्छौँ क्या, होइन। अब हामी प्रचार गर्न हामी जाँदैछौँ भने कसैले करायो केही भन्यो भने हामीलाई नराम्रो हुन्छ, हामी भाग्नपट्टि बरु हामी लागिराख्छौँ। तर त्यो होइन त, हाम्रो काम भनेको के हो भने तपाईँ अनि मेरो काम चाहिँ हामी परमेश्वरको राज्य फैलाउनु हो। हामी जस्तोसुकै सङ्कष्टमा भए तापनि हामीले सुसमाचार सुनाउनु हो। अनि त्यो भिडियो हेर्दै गर्दा मैले के बुझेँ भने मान्छेले पहिला इग्नोर गर्छ, होइन, तर पछि गएर उसको हृदय चाहिँ परिवर्तन हुन्छ। त्यसकारण हामी सुनाउन चाहिँ हामी नछोड्ने, होइन, परमेश्वरको बारेमा हामी सुनाउन नछोडौँ। जस्तोसुकै सङ्कष्टमा भए तापनि, पीडामा भए तापनि, जसरी पावल र सिलासले यहाँनिर गरेका छन्। उनीहरू जेलमा थिए, उनीहरू, होइन, एकदम थकित अवस्थामा, कुटिएको अवस्थामा। है, मैले यो कुरा बार बार दोहोऱ्याइरहेको छु कि हामीले बुझ्नलाई चाहिँ हामीलाई सकौँ, होइन। उनीहरू त्यस्तो अवस्थामा हुँदा पनि उनीहरूले चाहिँ परमेश्वरको काम चाहिँ उनीहरूले जेलमा हुँदा पनि रोकेका छैनन्, त्यो कष्टमा हुँदा पनि उनीहरूले रोकेका छैनन्। त्यसकारण आज तपाईँ अनि मैले, अब हामीले चाहिँ हामी के गर्छौँ त, होइन, हामी आफैमा चाहिँ हामीले त्यो जाँच्नुपर्ने छ, सोच्नुपर्ने हुन्छ कि के हामी सङ्कष्ट आए तापनि हामी परमेश्वरको कामलाई हामी एकदम निरन्तरता दिन तयारी छौँ त, अथवा के हामी त्यो सङ्कष्टमा पनि हामी परमेश्वरलाई चाहिँ हामी आराधना अनि परमेश्वरमा हामी प्रार्थना गर्न चाहिँ के हामी तयारी छौँ त? यो कुरा चाहिँ हामी आफैलाई चाहिँ त्यो चुनौती छ। अनि हामीले चाहिँ यो कुरामा चाहिँ हामीले आफैलाई जाँच गर्नुपर्ने हुन्छ। आमेन।